नमस्कार, म जीवन लिम्बू, तपाईँलाई मेरो च्यानलमा फेरि स्वागत छ। यो अहिले हामीले बनाउनु आँटेको भनेको मेखे अर्थात् आन्द्रा भुँडीलाई रगत हालेर हो। यो यस्तो दामी हुन्छ कि जाडोको बेला खाने हो भने, तर अहिले अलिअलि गर्मी छ, don't mind, तर त्यही पनि खानु यो एकदम मिठो चिज हो। तपाईँलाई देखाएँ म। अहिले यो यसो यसको केलाइँदैछ, केलाएर भरे यसलाई बनाइन्छ। अहिलेको चाहिँ यो केलाउनु सुरुवात हो, केलाउँदै गरेको यो तपाईँलाई मैले भिडियो देखाएँ। अघि त्यो केलाइसकेपछि अब यसलाई यसरी नेक्स्ट स्टेप यसरी उसिन्नुपर्छ। यो नेक्स्ट आइटम अब यसलाई यसरी धुनुपर्छ। यसलाई यो अब धोएपछि हामीले यो पानी फ्याँक्नु हुँदैन। यो चाहिँ सुँगुर पाल्नेले सुँगुर पालेकोलाई दिनुपर्छ, सुँगुर नहुनेलाई भिन्ने कुरा। तर मसँग सुँगुर छ, यो पानी चाहिँ सुँगुरको भिटामिन हुन्छ। अब यसलाई हामीले अघि तेस्रो लेभलमा चाहिँ सबै भइसक्यो। अब यसलाई काट्दैछौँ। काटेर यत्रो पिस बनाएपछि अब यसलाई भरे भुट्नु सजिलो हुन्छ, खानु सजिलो हुन्छ भन्नु लागि यत्रो पिस काटेको हो। साथी हो, यो अलिकति पानी छ कि यसमा तेल आउँछ हुन्छ, यसमा यो सुक्खा चाहिँ हुन्छ। अहिले फत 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 गरेर पाक्दैछ। अब यसमा पानी सुकेपछि चाहिँ अरू मसलाहरू हाल्नुपर्छ है। यसलाई हामीले बेसार हाल्यौँ, अहिले नुन पनि हाल्यौँ क्वान्टिटी अनुसार। अब यसलाई चलाउँछौँ र हामी छोपी पठाउँछौँ। साथी हो, अब यसमा अघि तेल आइसकेको, यी सुकेर तेल आइसक्यो। यसमा अब चाहिँ यसमा प्याज हामीले एड गऱ्यौँ। प्याज एड गरेपछि अब यसलाई पनि एकछिन चलाउँछौँ हामी। खास यसमा याङमिन भन्ने हुन्छ एउटा, झ्याउ भने पनि च्याउ भने पनि झ्याउ हुन्छ। तर त्यो याङमिन चाहिँ अब हामीसँग अभाव, अब अर्थात् एम्टी अर्थात् सकिएको हुनाले हामीले अहिले त्यसलाई चाहिँ हाल्न भ्याएनौँ र हाल्दैनौँ। तर हामीमा अब यसमा चाहिँ हामी मसला एड गर्छौँ।
याङबिन होइन, याङबेन।
यो याङमिन हो कि जेसुकै हो।
बेन के राख्नु।
अनि यसमा हामीले पाउडर एड गऱ्यौँ, यो धनियाँ पाउडर होला। यो चाहिँ हाम्रो chicken powder, meat masala, every anything no problem. अब यसलाई हामी भुट्दैछौँ। अब यसरी भुटेपछि यो रातो रातो हुन्छ होइन। अब यसलाई मजाले हामी, अनि यसमा हाम्रो यो पेस्ट हो, यो चाहिँ जिन्जर र गार्लिकको, अर्थात् अदुवा अनि त्यसपछि यो लसुन प्लस जिरा पनि रहेछ, यतिलाई एड गऱ्यौँ। अब हामीले यसलाई मजाले यसलाई हामी मिसाउँछौँ। हाम्रो यो हुँदैछ। अब यसो गरेपछि हामी केही बेर छोप्छौँ र यसलाई एकछिनमा फेरि स्टार्ट गर्छौँ। अब यो लगभग अन्तिम अन्तिम हुनु आँटेको भने पनि मैले बुझेको छु र यो पाकेर रेडी भयो। हाम्रो प्याज पनि अलिअलि यसो कलर अलिअलि अब ब्राउन ब्राउन हुँदै गएछ। यो हामीले अब ब्लड एड गर्छौँ। यो ब्लड नहालिकन भनेको त मजै आउँदैन यो आन्द्रा भुँडीमा। अब हामीले ब्लड एड गऱ्यौँ। हेर्नुहोस्, यसलाई अब तुरन्तै कलर चेन्ज भयो। अब चाहिँ ब्लड कलर अब यो पाकेपछि यो ब्राउन हुन्छ। यो तपाईँ खानु यति मिठो छ कि यो खाएपछि अरू बिर्सिन्छ क्या, यो खाएपछि अरू हामी बिर्सिन्छौँ। त्यसैले अब यसलाई हामीले यो यति नचलाई यो यता टाँसिन्छ, त्यही भएर यसलाई मैले चलाउँदैछु। अब यति गरेपछि यसलाई म एकछिन छोपिदिन्छु होला, छोप्छु होला। एकछिनपछि हाम्रो यो ब्लड रेडी हुन्छ पाकेर। यसलाई मैले छोपेँ। साथी हो, अब यो हाम्रो रेडी भयो कि हेर्नु न, यसको कलर चेन्ज भयो होइन। तपाईँलाई उजाला देखाएँ, यसको कलर चेन्ज भयो, यो भइसकेको यतिखेर। अब यसमा चाहिँ अलिकति केही हाल्नु बाँकी छ। हेर्नुहोस्, यो अब एउटा चिज हाल्नु बाँकी छ। यसमा हामीले अब खोर्सानी एड गर्छौँ होला। यो खोर्सानी चाहिँ अकबारे खोर्सानी हो, हामी यसलाई एड गर्छौँ। लु, हामीले अकबारे खोर्सानी एड गऱ्यौँ। अब यसलाई हाम्रो यस्तो दामी हुन्छ है। तपाईँहरूलाई एकछिन म खाएको पनि देखाउँछु। अब यो मेरो विचारमा अलिकति अब ग्रेभी बनाउनु पर्छ जस्तो लाग्छ, किन भन्दाखेरि भरे यसलाई खाँदाखेरि डढेको जस्तो भएको छ। हल्का पानी हाल्छौँ हामी। च्यास यस्तो गर्छ साउन्ड। च्यास त्यति साह्रो नगर्नु छ, अलिक हल्का हल्का गर्ने छ। अब भइसक्यो, अब हाम्रो यसलाई रेडी भयो। अब यसलाई छोप्ने कार्यक्रम हुन्छ। ल साथी, यो फाइनली हाम्रो यो पाएको है, हाम्रो मेटेरियल चाहिँ पाएको। अब यसलाई हामी अब छोपेर यसलाई यसको यति चाहिँ पाएको चाहिँ बिदा गर्छौँ। ल साथी, यो फाइनली हाम्रो यो यस्तो भयो होइन। एउटा चाहिँ अब रक्ती नहालेको, अनि रक्ती भन्दा के भन्नु त रगतको हो, रगत नहालेको, अनि एउटा त रगत हालेको यस्तो छ, यस्तो छ। अनि हामीसँग बियर तिनवटा छ, जुस पनि छ, अनि यो डेरी मिल्क पनि छ। अब यसमा चाहिँ हामीले खान तयार छौँ होइन। यो चाहिँ अब यता चाहिँ मैले किनेको, यो चाहिँ मेरो कान्छी बहिनीले किनेको हो र हामीले खाँदैछौँ। यस्तो छ होइन। तपाईँहरू पनि बनाइ खानु होला। मौसमले च्यालेन्ज दिएको छ, च्यालेन्जलाई एक्सेप्ट गरेर तपाईँहरू पनि खानु होला। यो खाएपछि यस्तो दामी हुन्छ होइन। यसमा चाहिँ अब यतिखेर यो बनाएर खाने हो भन्दै बिदा हुन चाहन्छु। नमस्कार। लाइक पनि गर्नुहोस्, सब्सक्राइब पनि गर्नुहोस् र कमेन्ट पनि गर्नुहोला। तपाईँले कस्तो मनाउनु भयो, कस्तो मान्नुभयो, यो आजको तपाईँको दिन कस्तो गयो भन्दै बिदा हुन्छु।